सहकारीको पैसा फिर्ता गर र धरानका जनताहरूलाई दुःख दिन पाइँदैन। घर जग्गाहरू फुकुवा गर, जो 15-20 वर्षदेखि रोकेर राखेका छन्, जो बोल्न सकेका छैनन्, जो इमान्दार सिधा सादा जनताहरू छन्, उहाँहरू रोइराखेका छन्। र हामीले अब यहाँ सडकमा किन आउनु पर्यो भन्दा त अब यहाँ हामीलाई न्याय दिने कोही भएन। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार जति पनि छन्, कसैले न्याय दिएन। यी शासकहरूले, यो सरकारले जनताहरूलाई यसरी नै ढाँटेर लुटेर खानुपर्छ, यसरी नै दुःख दिनुपर्छ भनेर उनीहरूले यी हौसला दिने काम सहकारी ठगहरूलाई, कर्मचारीहरूलाई, उहाँहरूलाई निर्देशन दिएर त्यही अनुसारको दुःख दिने काम गरिरहेको कारणले गर्दा आज हामी सडकमा निस्किन बाध्य भएका छौँ। र अब जनताहरूले चिन्नुपर्छ यस्ता व्यक्तिहरूलाई, यस्ता सरकारलाई, यस्ता हामीले जिताएर पठाएका जनप्रतिनिधिहरूलाई अब तपाईँ हामीले चिन्नुपर्छ। यस्ता जनप्रतिनिधिहरूले गर्दा जसलाई हामीले सिंहदरबारमा पठाएका छौँ, आज तिनीहरू रमाउँदै बसिरहेका छन्। तिनीहरूले न कहिले देश र जनताको हित चाहन्छ, कहिले पनि देश र जनताको हित चाहँदैन। त्यो कारणले गर्दाखेरि अब नेपाली जनताहरू सडकमा निस्किनु पर्यो। यी शासकहरूले के सोचेका छन् भने यी जनताहरू भनेका त हाम्रा दास र नोकरहरू हुन्, यिनीहरूलाई त हामीले जे गर्दा पनि हुन्छ भनेर सोचेका छन्। तर त्यो होइन, हामीले जिताएर पठाएका जनप्रतिनिधिहरूलाई हामीले किन पठाएको भन्दाखेरि त हाम्रो नेपाली जनताहरूको जनधनको रक्षा गर, जनताको काम गर, जनताको सेवा गर भनेर हामीले पठाएको। त्यही कारणले यी शासकहरू भनेको, यी जनप्रतिनिधिहरू भनेको जनताको नोकर हो। हाम्रो काम गर्नै पर्छ, गरेन भने हेरिहाल्नु एक दिन जनताले तिमीहरूलाई सडकमा घिसारेर निकाल्नेछ। याद गर्नुहोला। अब पहिले जस्तो जनताहरूलाई नसोच्नुहोला, लाटा सिधा भनेर नसोच्नुहोला। यिनीहरूलाई भ्रम छरेर सक्छौँ, यिनीहरूलाई हामीले जे भन्यो त्यही सही मान्छ भनेर तपाईँहरूले नसोच्नुहोला। जसरी हुन्छ हाम्रो पैसा फिर्ता गराएरै छाड्नुपर्छ। र आज यही भानु चोक अगाडि एकजना जुन बोल्न नसक्ने एकजना हर्क कवि प्रशान्त राईले पनि आएर बोल्नु भएको छ। उहाँलाई पनि के भयो भन्दा ऊ अपाङ्ग हो, ऊ बोल्न सक्दैन, तर उहाँलाई पनि एउटा रिस छ, यसरी जनतालाई ढाँटेर लुटेर खाँदा हामी हेरेर बस्न हुँदैन भनेर उहाँ आज यहाँ आउनु भएको छ भने 30,000 भन्दा धेरै सहकारी पीडितहरूलाई म भन्छु, नभ्याउने भ्याउँदैन, अलिकति टाठा बाठा बनाउँदै भनेको ठगहरूको दास र नोकर छन्। फेरि अब यी ठगहरूको दास र नोकर भएर नबस्नुहोला, निस्किनुपर्छ सडकमा, सडकमा आउनुहोस् भनेर म यहीँबाट अनुरोध गर्छु। जसले तपाईँलाई ढाँटेर खाँदैछ, जसले तपाईँलाई लुटेर खाँदैछ, तपाईँ चाहिँ म बौद्धिक हुँ, म बुद्धिजीवी हुँ भन्दै तपाईँ घरमा बसिरहनुहुन्छ भने तपाईँ कस्तो व्यक्ति हो आफै सोच्नुहोस्। जिउँदो लास भएर बस्नु हुँदैन, सही र सत्यको पक्षमा हिँड्नुपर्छ। आज यही भानु चोकमा हामी चिच्याइरहँदा यहाँ विभिन्न आरोपहरू राजेश खिम्दुङलाई लगाउने गरिन्छ। ए त्यो मान्छे त चुनावमा उठ्नुको लागि हो, त्यहाँ आन्दोलनमा जानु हुँदैन, सडकमा निस्किनु हुँदैन, तिमीहरूको पैसा खाइसक्यो, उठ्दैन, कहाँबाट ल्याएर दिन्छ भनेर हरेक राजनीति दलका नेता कार्यकर्ताहरूलाई सहकारी ठगले प्रशिक्षण दिएका छ, उनीहरूको बाउले प्रशिक्षण दिएको छ।
तर पैसा हाम्रो सहकारी पीडितहरूको 100% पैसा फिर्ता हुन्छ। कसरी? जसले खाएका छन् तिनीहरूलाई ओकल्नु पर्छ, ओकल्न लगाउनु पर्छ। र सञ्चालक समिति र ऋणीहरूको चल अचल सम्पत्ति लिलाम गरेर पीडितलाई बाँडिदिनु पर्ने हुन्छ। त्यो काम गरेको छैन, नगरिने सुरुमै सहकारी पीडितहरूलाई ढाँटिरहेको छ, झुक्काइरहेको छ, उल्लु बनाइरहेको छ, ठगहरूको भाषा बोलेर भ्रम छर्ने काम गरिरहेको छ। त्यही कारणले अब जाग्नुपर्छ तल्लो लेभलहरूका, ग्रास लेभलका जनताहरू। यी ठगहरूको भाषा बोल्दै हिँड्नेलाई तपाईँले कहिले पनि नेता नमान्नुहोस्, कहिले बुद्धिजीवी नमान्नुहोस्। यिनीहरू भनेको ठगहरूको दास र नोकर हुन् भनेर बुझ्नुपर्छ। यिनीहरूले कहिले पनि देश बनाउँदैन, यिनीहरूले कहिले पनि समाज बनाउँदैन। यिनीहरूको काम भनेको बिगार्ने, आफ्नो पेट मात्रै भर्ने हो। त्यो कारणले हाम्रो पैसा एक दिन न एक दिन फिर्ता गराएरै हामी छाड्नेछौँ। जबसम्म फिर्ता गर्दैन तबसम्म हामीले यो भानुचोक छोड्नेवाला छैनौँ। सहकारीको पैसा फिर्ता गर, सहकारीको पैसा फिर्ता गर। जनतालाई ढाँटेर लुटेर खान पाइँदैन, जनतालाई ढाँटेर लुटेर खान पाइँदैन। लुटार सरकार मुर्दाबाद, लुटार सरकार मुर्दाबाद। हाम्रो पैसा फिर्ता गर,